नमस्ते, नमस्ते खरसाङ।
नमस्ते खरसाङ।
नमस्कार, नमस्ते खरसाङको प्रस्तुति कानुनी सल्लाहमा यहाँलाई स्वागत छ र आज हामी कानुनी सल्लाह कार्यक्रममा फेरि उपस्थित भएका छौँ। हामीसँग फेरि एकपल्ट हुनुहुन्छ अधिवक्ता महोदय रमेश अग्रवालज्यू र आजको जुन विषय रहेको छ त्यो चाहिँ हो एसआइआर यानि कि स्पेसल इन्टेन्सिभ रिभिजन। र यो जुन चाहिँ एसआइआरमाथि अहिले धेरै हाम्रो दर्शक महानुभावहरूले मलाई फोन मार्फत या व्यक्तिगत रूपमा भेटेर भए तापनि तपाईँहरूको कार्यक्रम कानुनी सल्लाहमा चाहिँ अधिवक्ता महोदयलाई एसआइआरमाथि जुन चाहिँ जानकारी हामी चाहन्छौँ त्यो जानकारी उहाँसँग राखिदिनुहोस् भनेर उहाँले निवेदन गरेको हिसाबमा आज हामी कानुनी सल्लाहको यो एपिसोड पूर्ण रूपले एसआइआरमाथि मात्रै केन्द्रित गरिरहेका छौँ। र एसआइआरको फुल फर्म के रहेको छ, साथमा यो एसआइआरलाई भारतीय निर्वाचन आयोगले किन यसलाई इम्प्लिमेन्ट गर्न आवश्यकता पर्यो, त्यो बारे हामीलाई अधिवक्ता महोदयले विस्तृत जानकारी राख्नुहुनेछ। र सर्वप्रथम त म आजको यस कार्यक्रम यस अङ्कमा कानुनी सल्लाहको हाम्रो अधिवक्ता महोदयलाई स्वागत गर्छु। नमस्कार सर।
नमस्ते।
धेरै दिनको अन्तरालपछि आज हामी यसरी फेरि जोडिएका छौँ। जल्दो बल्दो एउटा विषय लिएर उस गरेका छौँ, एसआइआर। यो एसआइआर भन्दा हामी साधारण व्यक्तिले के बुझ्न सक्छौँ, के बताइदिनुहोस् न।
एसआइआर भनेको चाहिँ यो सर्ट फर्म हो। यसको मतलब चाहिँ हो कि Election Commission of India, Election Commission of इन्डियाले समय समयमा under article section 15 of People's Representation Act भन्छ हामी, 1950-51 को अन्तर्गत time to time Election Commission of इन्डियाले स्पेसल यसलाई जुन चाहिँ रिभिजन भन्दैछ नि, स्पेसल ड्राइभ गर्छ उसले।
हजुर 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 हजुर
Special drive in the sense कि जस्तो इलेक्सन कमिसनलाई डाउट हुन्छ कि कतै माने छटौ दुई नम्बरी भोटहरू छ कि, माने स्क्रिनिङ अफ भोटर्स लिस्ट भन्छ त्यसलाई।
हजुर हजुर
र यसलाई चाहिँ हामीले स्पेसल इन्सेन्टिभ रिभिजन भनेको कारण चाहिँ स्पेसल इन्सेन्टिभ ड्राइभ पनि भन्न सकिन्छ।
हजुर हजुर हजुर
त यो ड्राइभ यो होइन कि यसै साल जस्तो जुनमा इलेक्सन कमिसनले स्टार्ट गरेको, यसको अगाडि 2002मा पनि भएकै हो, त्यसको अगाडि पनि भएकै हो। किन already there is a provision under article 15 of the People Representation एक्टमा यसको उत्यो छ, प्रोभिजन छ, so that the Election Commission can take the initiative, drive लिनु सक्छ for the revision of voters list.
हजुर हजुर। दर्शक महानुभावहरू, यो प्राथमिक जुन चाहिँ भर्सन रहेको छ हाम्रो अधिवक्ता महोदय रमेश अग्रवालज्यूबाट र एसआइआरमाथि जुन प्रकारले उहाँले छोटोमा भए तापनि एउटा जानकारी हजुरहरूसँग राख्यो। अब भने हामी मूल विषयतर्फ लाग्न गइरहेको छौँ है। अधिवक्ता महोदय, एसआइआर भन्नाले नयाँ भोटर्सहरूलाई जोड्नु पनि हो होइन, या मृतक भइसकेको, मृत्यु प्राप्त गरेको, या यो जग्गाबाट कहीँ अर्को जग्गामा उहाँ पर्मानेन्ट सेटल भएको त्यो जो भोटर्स रहेको छ त्यो भोटर्सहरूको नाम हटाउनु पनि रहेको छ त्यो जग्गाबाट जुन चाहिँ पहिला उहाँहरू बस्नुहुन्थ्यो। र अब प्रश्न तपाईँलाई गर्न चाहन्छु, एसआइआरलाई भारतीय निर्वाचन आयोगले इम्प्लिमेन्ट गर्नुको लागि किन आवश्यकता ठान्नुभयो तपाईँ यो चाहिँ उहाँहरूले?
यो चाहिँ अब मैले तपाईँलाई भने जस्तो 2002मा पनि भएको, त्यति बेला आन्ध्र प्रदेशमा पनि भएको, आन्ध्र प्रदेशदेखि स्टार्ट भएर त्यति बेला 95 भोटर्सहरूको नाम काटिएको थियो।
हजुर
त यो चाहिँ already there is a provision छ नि त, त्यहाँ व्यवस्था अलरेडी छ।
हजुर
सेक्सन 8 माने 15ले क्लियर बताउँदैछ कि पिपल्स रिप्रेजेन्टेसन एक्टमा कि यदि इलेक्सन कमिसनले यदि सोध्छ कि नेसेसरी परेको छ, अब उहाँहरूले जस्तो मूल्याङ्कन गर्छन्, जस्तो अहिले देशमा अब अहिले के भइरहेको छ कि माइग्रेसन जस्तो वर्ल्ड ओभरमा अमेरिकामा हेर्नुहोस्, इन्डियाकै मानिसहरूलाई माइग्रेसन त्यो इलिगल माइग्रेन्ट भनेर इन्डिया ब्याक गरिदियो।
हजुर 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 फर्काइएको छ। हजुर
त यो सबले के हुँदैछ कि अहिले संसारमा एउटा माइग्रेसनको एउटा पोलिसी लिएर पनि यो चल्दैछ।
हजुर
त हाम्रो देशमा पनि एउटा के छ कि जस्तो बङ्गलादेशी अरू देशीहरू आएर के इलिगली यहाँ बसोबास गरिरहेका छन् र त्यसको अहिले जुन चाहिँ एउटा चर्चा परिचर्चा भइरहेको छ देशमा, त्यसरी नै वर्ल्डमा पनि चलिरहेको छ।
हजुर हजुर
अमेरिकाबाट भारतीयहरूलाई पनि पठाइदियो। त हुनसक्छ कि इन्डियामा पनि इलिगल माइग्रेन्टहरू आएर बसेर दुई नम्बरी कार्डहरू, आधार कार्ड होस्, भोटर्स कार्ड होस् या रेसन कार्डहरू बनाएर बसेर सिटिजनसिप एक्वायर गर्नु खोजेको हो कि।
हजुर हजुर।
र त्यसले गर्दाखेरि यो इलेक्सन कमिसनले चाहिँ देख्यो कि एउटा यो स्पेसल ड्राइभ गर्नु जरुरी छ।
हजुर, यसै कारण चाहिँ यसमा अब हामी पहाडी क्षेत्रको मान्छे हामी यहाँबाट बिलोङ गर्छौँ है।
यो पोइन्ट अफ भ्यूले गरेको।
यदि अब हामीलाई जुन चाहिँ एउटा गाइडलाइन तयारी गरेको छ उहाँहरूले, जुन चाहिँ भारतीय निर्वाचन आयोगले हामीलाई दिएको छ कि 2002को भोटर्स लिस्टमा नाम हुन आवश्यकता छ र यदि त्यो 2002को भोटर्स लिस्टमा यदि मेरो नाम छुटेको खण्डमा मैले चाहिँ कसरी फेरि एकपल्ट त्यो प्रमाण गरेर कि म सिटिजन अफ इन्डिया हो भनेर कसरी प्रमाण गर्न सक्छु सर?
यसमा सिम्पल छ, जसरी सबैको भोटर्स लिस्ट छ, भोटर्समा लिस्टमा आफ्नो आफ्नो नाम छ, त आज लाखौँ करोडौँको नाम छ कि छैन? त that means we are the citizens of India.
तर जसको छैन।
त जसको नाम छुट्यो त छुट्टिने पनि त कारण हुनुपर्छ, उसले एक्सप्लानेसन दिनुपर्छ कि म त्यति बेला भने इग्नोरेन्ट थिएँ, म थिइनँ, बिमार थिएँ, कुनै कारण हुनुपर्छ विशेष, जो कारण चाहिँ इलेक्सन कमिसनले बुझ्छ कि यो रिजनेबल ग्राउन्ड हो, लजिकल ग्राउन्ड हो। कोही बेला हुन्छ नि त, मान्छेले बिर्सिन्छ नि त। त त्यसले गर्दाखेरि it is not necessary if you are a citizen of India. First and foremost citizen of India भनेको कसरी आउँछ? Under Article 5 of the Constitution, who is a citizen of India? So whether you are included in the voters list or not, a person who was born in India, born गरे इन्डियामा, उसको बर्थ सर्टिफिकेट छ, हस्पिटलको रिपोर्ट कार्ड छ, सबै कुरो छ, but his name is not included in the voters list.
Okay sir.
तर उसको जन्म कहाँ भएको छ? इन्डियामा भएको छ नि त।
हजुर,
So that means he's a citizen of India, भारतीय नागरिक हो।
मतलब भारतीय
र उसको नाम छुटेको छ भने उसले कुनै ग्राउन्ड देखाउनु पर्छ।
हजुर
ग्राउन्ड हुनसक्छ कि there is some reason, म त अरू कुनै देशबाट आएको होइन, मेरो जन्म यहाँ भएको, खरसाङमै भएको, खरसाङ हस्पिटलमा भएको।
हजुर हजुर
So these are the documents, but unfortunately दुर्भाग्यवश मैले एप्लाई गरिनँ, भइहाल्यो, केही छैन।
हजुर। सर, तपाईँले एउटा जुन चाहिँ कुरो उठाउनु भयो है, बाई बर्थ नै के भारतीय संविधानमा त्यो प्रावधान छ कि?
म पढेर सुनाइदिन्छु, मेरोमा किताब छ, म एकदम एकदम क्लियर रूपमा बताइदिन्छु निर्मल भाइलाई।
हजुर हजुर
अन्डर आर्टिकल 5 भन्छौँ हामी, अन्डर आर्टिकल 5मा सिटिजन भनेको को म बताइदिँदैछु।
हजुर हजुर हजुर
डोमिसाइलको कुरा आउँछ नि त्यहाँ।
हजुर सर, हजुर
सिटिजन भनेको चाहिँ at the commencement of this constitution 1950,
हजुर
every person who has his domicile, त डोमिसाइल पनि त तीन किसिमको हुन्छ, domicile by origin, domicile by choice, domicile by operation of law भन्छ नि त हामीले।
okay sir, Okay sir,
Every person who has his domicile in the territory of India and was born in the territory of India, लु योभन्दा ठुलो त केही छैन, कन्स्टिट्युसनल प्रोभिजनै छ यहाँ। Either of whose parents was born, either of whose parents was born in the territory of India, B, दुई नम्बर भन्दैछु म, or who has been ordinarily resident in the territory of India for not less than 5 years immediately preceding such commencement shall be a citizen of India भन्दैछ नि त।
हजुर Okay sir.
So these are the criteria, यो क्राइटेरिया छ सिटिजनसिपको। सो म यहाँ जन्मेँ, अब जस्तो निरज भाइले भन्नुभयो कि 2002 उसको नाम छैन, त हुनुसक्छ नि त, आउट अफ सियर इग्नोरेन्स पनि त हुनसक्छ।
दुईको कुरा आउँदैछ। हजुर
मान्छे कोही बेला बिमार पर्यो, ऊ त्यतिको त्यतिको उसको अनसाउन्डनेस अफ माइन्ड पनि होला, केही बिमार भयो या घरकोले याद गरेन भन्ने धेरै कुरोहरू छ, त्यस्तै सर्कमस्टान्सेस हुनसक्छ, अनएभोइडेबल सर्कमस्टान्सेस।
हजुर हुनसक्छ। हजुर हजुर हजुर
तर उसकोमा डकुमेन्ट छ that he was born here. त आज उसकोमा डकुमेन्ट छैन भने even if is living in India बस्दैछ भने त उसलाई त म गएर डाइरेक्ट त भन्नु सक्दैन कि तिमी भुटानदेखि आएको र नेपाल र बङ्गलादेश र पाकिस्तान त भन्नु सक्दैन नि त म त, किन ऊ त्यहाँ बसेको छ भने त त्यहाँबाट पनि त कोट्याउनु सक्छ नि त। र यहाँ जो मान्छेको जन्म भएको छ उसकोमा एउटा सबसे इम्पोर्टेन्ट डकुमेन्ट हो बर्थ सर्टिफिकेट, त त्यही नै छ भने that itself is a प्रमाण।
हजुर
जस्तो प्रपर्टी पनि is one of the document हो। आज जस्तो मेरो बाजे, मेरो बाउ, आज खरसाङमा मेरो बाउ आएको 1942मा,
हजुर
रमेश अग्रवालको बाबाले 1942मा खरसाङमा प्रपर्टी किन्यो, मेरोमा डकुमेन्ट छ नि त। That means my father came to Kurseong in the year 1942.
Kurseong. हजुर।
Where was he from? He was from Rajasthan अरे। त Rajasthan means territory of India भयो भएन?
India. हजुर हजुर।
सो म राजस्थानदेखि खरसाङमा पनि आयो भने it is a clear proof कि रमेश अग्रवालको फादर 1942मा खरसाङमा थियो।
हजुर।
That means रमेश अग्रवाल खरसाङमा जन्मियो कि उत्तर प्रदेशमा जन्मियो, that is immaterial फेरि।
हजुर हजुर।
त मेरो प्यारेन्ट खरसाङको, मेरो जन्म उता भयो, हो कि होइन? तर आफ्टर अल मेरो प्यारेन्ट्स कहाँ थियो? ओरिजिन त प्यारेन्ट बनाउँछ नि त, हो त्यो
हजुर हजुर। अब यहाँ प्रश्न उठ्छ, यदि तपाईँको प्यारेन्टहरू, आमा बाबाहरू या बाजेहरू चाहिँ यहाँ जग्गाबाट बिलोङ गर्छ भने एउटा छोरा या नात्या नातिनी अटोमेटिकली यो सिटिजन अफ इन्डिया भएर यो भइहाल्यो।
अटोमेटिक आयो। यहाँ भन्दैछ त हुज प्यारेन्ट्स, यहाँ भन्दैछ नि त, यहाँ म निर्मल भाइलाई पढाउँदैछु, either of whose parents was born in the territory of India.
हुज प्यारेन्ट्स। हजुर हजुर। हजुर।
त मेरो बाबा सपोज खरसाङमा जन्म भएन अरे, तर मेरो बाबाको जन्म राजस्थानमा भयो नि त, तर टेरिटरी कुन थियो? इन्डियाकै हो नि।
इन्डियाको भएर। हजुर
त आज मेरो बाबा खरसाङमा आयो त मेरो जन्म यहाँ भयो। अब भोलि म गएर सेटल गरेँ बिहारमा, त्यहाँ मेरो छोरा भयो, तर टेरिटरी त इन्डिया नै भयो नि त।
हजुर। अब यहाँ भारतीय निर्वाचन आयोगले जुन एउटा त्यो उनीहरूको पोर्टल खोलेर त्यहाँनिर सबै जानकारी राखेको छ, स्पेसली 2002 को मतदाता सूची प्रत्येक क्षेत्रको त्यहाँनिर हामीले देख्छौँ त्यो पोर्टल। दर्शक मानौँ, यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि भारतीय निर्वाचन आयोगले चाहिँ आफ्नो पोर्टलमा त्यहाँ दिएको छ, यदि तपाईँको नाम 2002 को मतदाता सूचीमा छ कि छैन त्यो हेर्नुको निम्ति तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। अब यदि त्यो मतदाता सूचीमा तपाईँको नाम छैन भने चाहिँ के चाहिँ गर्नुपर्ने प्रश्न म हाम्रो रमेश अग्रवाल सरलाई राख्न चाहन्छु। यदि मेरो नाम, जस्तै म फ्याक्टली हेर्नु भने मैले पनि यो हेरिसकेको छु, मेरो आफ्नो म वार्ड नम्बर 19बाट बिलोङ गर्छु खरसाङको है, 124 मेरो बुथ रहेको छ, त्यहाँ मेरो नाम छैन 2002 को मतदाता सूचीमा, तर स्वयंमा मेरो श्रीमतीको नाम छ, श्रीमतीको साइडमा चाहिँ पति निर्मल गुरुङ भनेर लेखिएको छ। अब यस्तो अवस्थामा मेरो ओरिजिनल एकदम नाम त त्यहाँ छैन, सपोर्टेडमा छ, अब मैले चाहिँ के गर्नु पर्यो? त्यस्तै धेरै मानिसहरू होला इग्नोरेन्स हुनसक्छ, एउटा अनएभोइडेबल सर्कमस्टेन्सेसमा उहाँहरूले नाम त्यो समयमा छोड्यो होला, तर पछिको सूचीहरूमा आयो होला, तर 2002 को एउटा त्यहाँनिर ड्र गरिदिएको छ, लाइन ड्र गरिदिएको छ। अब यस्तो अवस्थामा निर्मल गुरुङले अनि जसको नाम छोडेको छ उहाँहरूले चाहिँ के चाहिँ गर्नुपर्छ सर?
मैले बताइदिएँ त, सपोज नाम जुन चाहिँ आउट अफ इग्नोरेन्स या सर्कमस्टान्सेसले छोडियो, सपोज निरल भाइको अब जस्तो मिसेसको नाम छ, निरल भाइको नाम छैन, त्यही त म बताउँदैछु कि why it was found missing, त्यही त कुरो आउँदैछ। त त्यसको त एक्सप्लेनेसन जो हामीले दिनु सक्छौँ is supported by some documents.
हजुर। अच्छा, के के डकुमेन्ट्स रहेको सर?
त डकुमेन्टमा मैले जस्तो भनेको जस्तो, in order to enlist yourself as a voter, त भोटरको लागि के चाहियो?
हजुर।
फर्स्ट एन्ड फरमोस्ट सिटिजनसिप। त you are the citizen of India भन्छ नि त, भारतको नागरिक भनेर।
हजुर।
त इन्डियाको नागरिकको प्रुफको लागि सबभन्दा ठुलो तिमी कहाँ जन्मेको हुनुपर्छ? इन्डियामा, एनी पार्ट अफ इन्डिया भन्दैछ नि त।
इन्डियामा। हजुर हजुर। हजुर।
त सपोज yes by birth भन्ने कुरो आउँदैछ नि त।
बाई बर्थ उहाँ automatically citizen of India. हजुर, त्यहाँनिर तपाईँ आर्टिकलमा दिएको छ,
त बाई बर्थमा सपोज why not Niral भाइको नाम त्यहाँ छैन, मिसेसको नाम छ, तर निरल भाइको नाम छैन। अब त्यहाँ क्वेसन आउँदैछ कि how to satisfy election commissioner, हो कि होइन?
यो राइट छ। हो सर।
त त्यसको लागि this is my birth certificate, it can be verified, सबै गर्नु सक्छ नि त।
ओके। हजुर हजुर।
त्यसको त सबसे ठुलो यसमा के हुँदैछ भन्दाखेरि निरल भाइ, यो जुन चाहिँ एसआइआर जुन चाहिँ चल्दैछ नि, यसमा एउटै फ्याक्टर भाइटल भइरहेको छ, एउटै भाइटल फ्याक्टर छ कि भारतवासी होइन प्रवासीहरू बाहिरदेखि आएर चाहिँ दुई नम्बरी डकुमेन्ट बनाएर चाहिँ सिटिजनसिप एक्वायर गरिरहेका छन्।
हजुर। प्रवासी। हजुर हजुर। हजुर हजुर।
ओन्ली त्यसलाई चाहिँ भेरिफाई गर्नुलाई यो सब इन्सेन्टिभ स्टार्ट भएको।
हजुर हजुर।
किन भन्दाखेरि मलाई थाहा छ, मैले पनि देखेको कि कतिवटा बोगस रासन कार्ड हामी भन्छौँ, bogus ration card, bogus Aadhaar card पनि छ।
हजुर हो। हजुर।
आधार कार्ड त प्रायःले फटाफट बनाइ पनि हाल्छ। त आधार कार्डलाई कि एउटा कुरो, आधार कार्डलाई अलरेडी इलेक्ट्रोल रोलमा लिङ्क गरेको छ, फेरि अलरेडी लिङ्क छ यो।
हजुर।
तर आधार कार्डको के छ भन्दाखेरि यसको दुई नम्बरी आधार कार्डहरू बहुत बन्नेका छ भन्ने एउटा एलिगेसन्स, आरोप लगिरहेको छ नि त।
हजुर हजुर।
माइग्रेन्ट्सहरूको अब जस्तो हामी देख्छौँ त्यो न्युज पेपर मिडियामा जहिले पनि आउँछ कि यो मान्छे, अब हिजो नै मैले देखेको पेपरमा दुईवटा पासपोर्ट सिज गर्यो बम्बे एयरपोर्टमा,
हजुर।
त्यो तिनीहरूले क्यालकाटामा दुई नम्बरी त्यो बनायो, दस्तावेज बनाएको छ, पासपोर्ट बनाएर they are travelling, ultimately तिनीहरू पकडा खाइयो।
दस्तावेज बनायो। हजुर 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 हजुर।
कहाँको रहेछ भन्दाखेरि बाहिरको देशको।
हजुर
त यो जुन चाहिँ ड्राइभ छ, यति ज्यादा इन्फिल्ट्रेसन भइरहेको छ from one country to another, त त्यसलाई चेक गर्नु, इन्डियन सिटिजनलाई एक ठाउँ राख्नु, माइग्रेन्ट बाहिरकोहरूलाई अर्को छट बाहिर गर्नु, that is the policy of the Election Commission.
हजुर हजुर। अर्को ठाउँ।
र यसले गर्दा के हुँदैछ कि जुन चाहिँ दुई नम्बरी भोटर्सहरू छ, अब जस्तो फर इन्स्टेन्स मैले भने कि 2002मै आन्ध्र प्रदेशमा 95 लाखको नाम काटियो, 95 lakhs.
हजुर हजुर
At the same time अहिले बिहारको जुन चाहिँ जुन 25मा त स्पेसल इन्सेन्टिभ रिभिजनको ड्राइभ स्टार्ट भएको, जुनमा स्टार्ट भएको यो 2025मा, त कति 65 ल्याक्सको नाम काटे काटे।
हजुर हजुर।
त किन काटिँदैछ यो? एउटा रिजन, मिस्टर ए बितिसक्यो, उसको नाम त्यहाँ छँदैछ, त्यो एउटा फ्याक्टर आयो।
हजुर।
त 8-10 लाख मान्छे मरेको स्टिल उसको भोटर लिस्टमा नाम छ।
हजुर
त मिस्टर ए जिउँदो छैन, अर्को मिस्टर ए भएर भोट पनि हालिदिन्छ,
हजुर
हो कि होइन? अर्को जुन चाहिँ अघि निर्मल भाइले भनेको जस्तो एउटा मान्छे from one place to another प्लेसमा गयो।
हजुर।
अब यो जुन चाहिँ कन्स्टिट्युएन्सी छ दार्जिलिङ कन्स्टिट्युएन्सी, त दार्जिलिङ कन्स्टिट्युएन्सीमा निर्मल गुरुङको नाम छ, now Nirmal Gurung अहिले सेटल गरेर बम्बे पुग्यो, त उसको कन्स्टिट्युएन्सी चेन्ज भयो कि भएन?
हजुर हजुर
त तिम्रो त्यो डबल भोटिङ राइट त हुन सक्दैन नि त।
हजुर।
तिमी गएर बम्बेमा भोट पनि हाल्दैछौ अनि दार्जिलिङमा पनि हाल्दैछौ, that means you are committing a crime. यो त क्रिमिनल एक्ट भइहाल्छ फेरि।
Okay sir.
Double name हुनुको मतलब त you have to delete your name. त त्यो पाराले इलेक्सन कमिसनले जो मान्छे छँदै छैन संसारमै मरिसके तिनीहरूको नामलाई पनि हटाउँदैछ।
उनीहरूको नाम हटाउनु हटाउनु।
त्यो पनि हो नि।
हजुर हजुर।
यसको मतलब यो होइन कि खालि यसको मतलब यो होइन कि खालि बाहिरकोहरू छ, जो बिते तिनीहरूको नाम काटिँदैछ, जो from one constituency to another कन्स्टिट्युएन्सीमा पुग्यो, स्टेटमा पुग्यो, तिनीहरूको नाम काटिँदैछ, र बोगस जो दुई नम्बरी छ, जो भारतको सिटिजनै होइन, तिनीहरूको काटिँदैछ।
मतलब संशोधन गरिरहेको छ।
त्यति त
सर, एउटा प्रश्न यहाँ उठ्न जान्छ, अघि तपाईँले भनेकै कुरोमा म बताउन चाहन्छु है। हाम्रो यो बङ्गाल क्षेत्रको अब कुरा गर्दाखेरि बङ्गालमा धेरै बाहिरबाट माइग्रेन्ट भएर, मतलब अन्य देशबाट भनौँ है, इलिगली उहाँहरू प्रवेश गरिसकेका छन्।
इलिगल त्यो हो।
चाहे हुनसक्छ बङ्गलादेशबाट होला, भुटानबाट पनि हुनसक्छ, नेपालबाट पनि हुनसक्छ या अन्य अन्य जग्गाबाट पनि हुनसक्छ। अब इलेक्सन कमिसन अफ इन्डियालाई यसलाई चाहिँ कसरी छुट्याउनु सक्ने उहाँहरूकोमा त्यो डकुमेन्ट्स कसरी चाहिँ उहाँहरूलाई?
अब यो त it is very simple. जस्तो अहिले इलेक्सन कमिसनले के गरेको छ, ब्लक लेभल अफिसर हो कि होइन, बिएलओ भन्छ।
हजुर
त यो त होइन कि एउटा लेन्सबाट इलेक्सन कमिसनले फुत्त बताइदिन्छ कि Mister A is illegal, is legal residing भन्ने छैन।
हजुर, त्यही प्रश्न।
त त्यो चाहिँ घर टु घर, डोर टु डोर थिएछ नि त, डोर टु डोर उति भिजिट हुन्छ नि त। इलेक्सन कमिसनले स्टेटको यी अफिसियल्सहरूलाई, त्यसलाई हामी भन्छौँ ब्लक लेभल अफिसर, त ब्लक लेभल अफिसर्सहरूको नियुक्ति गर्छ।
हजुर, अफिसर।
त उसले प्रत्येक वार्ड, प्रत्येक मोहल्ला, प्रत्येक गल्लीहरूमा गएर डिटेल्स भेरिफिकेसन गर्छ नि त उनीहरूले।
Okay sir, okay sir. हजुर
त्यो चाहिँ भने सर्ट आउट गर्ने तरिका चाहिँ थ्रु ब्लक लेभल अफिसर्स लाखौँमा हजारौँमा एपोइन्ट गरेको छ अहिले
हजुर। सर, यही कुरो म तपाईँलाई सोधिरहन्छु। आज तपाईँलाई धेरै लाखौँ दर्शकहरूले तपाईँलाई टिभी क्यामेरामा, टिभी अगाडि हेरिरहेको छ है, उहाँहरू पनि उत्सुक भएर हेरिरहेको छ, किनभने यो एउटा जल्दो बल्दो उदाहरण रहेको छ कि बङ्गालको अघि बिहारमा लगभग 65 लाख मानिसहरूको नाम काटिएको छ।
65 लाख
कहीँ कतै हाम्रो पनि काटिन्छ कि भनेर डरले तपाईँ एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कानुनी जानकार हुनुहुन्छ, यसोले गर्दा तपाईँलाई आज धेरै मान्छेले हेरिरहेको छ, कहीँ कतै त्यस्तो भएको खण्डमा बिएलओ, ब्लक लेभल अफिसर, जो ब्लक लेभल अफिसर जब उहाँहरूको घरमा आउँदाखेरि चाहिँ एउटा व्यक्तिले आफूसँग चाहिँ के के डकुमेन्ट्स राख्नुपर्छ त्यो बताइदिनुहोस् न।
ब्लक लेभल अफिसर। यस, यो अब म एउटा कुरो स्पष्ट भन्छु निर्मल भाइलाई, पब्लिक जनता मानिसहरूले डराउनु हुँदैन। यदि मेरोमा ओरिजिनल डकुमेन्ट छ, एक नम्बरी डकुमेन्ट छ, मैले दुई नम्बरी गरेर डकुमेन्ट बनाएको छुइनँ, मलाई कसैले च्यालेन्ज गर्नु सक्दैन। जस्तो के भयो, अहिले हालमै सुप्रिम कोर्टमा कतिजनाले च्यालेन्ज गरे कि मेरो नाम कसरी काट्यो, जबकि मैले यति तारिक लास्ट इयर यो सालमा मैले भोट दिएको थियो एन्ड यो डकुमेन्टहरू थियो। त म एकदम पब्लिकलाई, जनतालाई यही भने एउटा यस विषय लिएर भन्न चाहन्छु, म यहाँ जन्मेको, मेरोमा डकुमेन्ट छ। म यहाँ जन्मेको, मेरो डकुमेन्ट छ। मेरो बाउ पनि यहीँ जन्मेको, बाउकोमा डकुमेन्ट छ। बाजे बोजूहरू पनि यहीँ जन्मेको, यति सालदेखि बस्दै आएको, हुनसक्छ बाजे बोजूको डकुमेन्ट नहोला। त आज मेरोमा एउटा प्रपर्टी छ, मैले त्यो प्रपर्टी किनेको 60 साल 70 साल भइसक्यो, त्यसमा एड्रेस मेरो खरसाङ दार्जिलिङ देखाउँदैछ भने that itself is a proof कि म चाहिँ सिटिजन अफ इन्डिया हो। त्यो छोडेर मैले जुन चाहिँ भन्दैछु कि मेरोमा बर्थ सर्टिफिकेट छ, त्यो पनि एकदम माने खाँटी सत्य डकुमेन्ट हो, अथेन्टिक डकुमेन्ट हो। त्यो छोडेर अरू कतिपय डकुमेन्टहरू छ मेरोमा, त्यसले क्लियर प्रुफ गर्छ कि यो जति मैले जो डकुमेन्ट बनाएँ मैले यसमा दुई नम्बरी केही गरेको छुइनँ। मैले स्कुल पास गरेँ, यो सर्टिफिकेट मेरो ओरिजिनल हो। त आज स्कुल सर्टिफिकेटलाई पनि छोडिदिउँ। आज के छ, एउटा बाहिरको मान्छे जस्तो दार्जिलिङमा बाहिरको अहिले कति मान्छेहरू आउँथे, नानीहरू पढ्थे जान्थे, त यसको मतलब यो होइन कि तिमी दार्जिलिङको बासिन्दा हो या खरसाङको बासिन्दा हो। त सबभन्दा ठुलो कुरो हामीले बुझ्नु के गर्छ, भित्र अन्तरात्माले मलाई भन्छ कि मेरो यो डकुमेन्ट ओरिजिनल हो, मैले दुई नम्बरी कुनै गरेको छुइनँ, दुई नम्बर प्रकारले कुनै डकुमेन्ट बनाएको छुइनँ, र यो जुन चाहिँ आधार कार्ड छ मेरो एक नम्बर अथेन्टिक डकुमेन्ट हो, भोटर्स आइडी कार्ड पनि मेरो अथेन्टिक डकुमेन्ट हो। In order to establish my citizenship यो मेरो जन्मको प्रमाणपत्र हो, हो कि होइन? त त्यो छ भने तपाईँ निश्चिन्त बस्नुहोस्, तपाईँलाई कसैले च्यालेन्ज गर्नु सक्दैन। तर तपाईँले दुई नम्बरी गरेर कुनै बनाएको छ, त्यति बेला तपाईँ प्रश्न चिन्हको घेरामा आउनु सक्नुहुन्छ। त्यति बेला तपाईँको दायित्व हुन्छ कि you have to prove कि तिमीले डकुमेन्ट कसरी बनायो, यसको बेसिस के छ, यो डकुमेन्टको फाउन्डेसन के छ, हो कि होइन? त्यो प्रुफ हुनुपर्छ। त आज इन्डियामा कति करोडौँ भोटर्स छन्, त अहिलेसम्म त करोडौँ र लाख भन्ने त दुई नम्बरी त छैन नि त। त यो त खालि एउटै प्रश्न उठिरहेको छ, बाहिरकोहरू आएर यहाँ के गर्दैछ, दुई नम्बरी फ्रड डकुमेन्ट भनौँ न, फ्रड डकुमेन्टहरू बनाउँदैछ।
हजुर हजुर, म यही प्रश्न गर्नु।
त्यसलाई नै सर्ट आउट गर्नुलाई चाहिँ यो सब रिभिजनको कार्यक्रम भयो, अभियान गरिएको
हजुर, दर्शक महानुभावहरू, अभियान, हजुर दर्शक महानुभावहरू, भारतीय निर्वाचन आयोगद्वारा जुन प्रकारको SIR special intensive revision drive जो अभियान चलाइरहेको छ, त्यो केवल हाम्रो भारतीय नागरिकहरूलाई एउटा सुरक्षा प्रदान गर्नु अनि जो अनुप्रवेशकारी जो बाहिर देशबाट आइरहेको छ, यहाँनिर सेटल भएको छ, इलिगली सेटल भइरहेको छ, उहाँहरूको नाम त्यो भोटर्स लिस्टबाट हटाउनु, साथमा मृत्यु भएका व्यक्तिहरूको नाम हटाउनु र अनि एक जग्गाबाट अर्को जग्गा पर्मानेन्ट सेटल भएको नाम पनि हटाउनु पनि रहेको छ।
revision अरू ड्राइभ गर्ने। यस,
साथमा अधिवक्ता मध्ये हाम्रो रमेश अग्रवालज्यूले भनिहाल्नुभयो, यदि तपाईँकोमा सठिक डकुमेन्ट छ, तपाईँको बाजे आमा बाबा यदि यहीँ जग्गाबाट बिलोङ गर्नुहुन्छ, यहीँ जन्मेको या तपाईँ पनि यहीँ जन्मेको हुनुहुन्छ भने तपाईँलाई सुर्ताउनु पर्ने केही कुरा छैन।
सुर्ताउने कामै छैन।
2002मा तपाईँको नाम छुटिए तापनि तपाईँले आफ्नो नयाँ डकुमेन्ट्सको आधारमा तपाईँले फेरि आफ्नो नाम यस भोटर्स लिस्टमा गाभ्न सक्नुहुन्छ भनेर अधिवक्ता महोदयले हामीलाई आज जानकारी दिएको छ कार्यक्रम कानुनी सल्लाहमा।
अन्त अर्को निरल भाइ, अर्को कुरो, मेरो नाम काट्नु, मेरो नाम हटाउनु, मेरो नाम राख्नु, यसमा इलेक्सन कमिसनको एब्सोल्युट राइट छ under section 16 of the People's Representation एक्टमा।
भोलि you cannot go and challenge कि तिमीले कसरी चाहिँ मेरो नाम काट्यो। उसको फुल राइट छ, ऊ सेटिस्फाई भयो कि यो फ्रड डकुमेन्ट हो।
ओके,
त under section 16 of the People's Representation Act 1950-51 भन्छौँ, त्यसमा इलेक्सन कमिसनको फुल राइट छ तपाईँको नाम डिलिट गरिदिनु।
हजुर, Okay sir,
delete कसरी कसरी गरिन्छ? You are not a citizen of India, it is proved. यो प्रुभ भयो कि तिमी भारतीय नागरिक होइन। Section 16 RPA 1950-51, RPA मतलब Representation of People's Representation Act भनेको बुझ्यो।
हजुर हजुर
एउटा अनसाउन्डनेस अफ माइन्ड, एउटा मान्छे मेन्टली उ थियो भयो, मेन्टल डिरेन्ज छ, ल्युनाटिक भन्छ नि त, Unsoundness of mind, person with unsound mind.
हजुर हजुर हजुर, मतलब पग्ला एकछिन।
अन्त आज सपोज उसले भोट हाल्नुभयो, उसको दिमाग त काम गरेको छैन नि त।
हजुर, ओके सर,
त राइट टु फ्रान्चाइज भनेको के हो?
हजुर हजुर सर,
यो डिस्क्रिसन हो नि त। मैले त्यो जुन चाहिँ बुथभित्र पस्छु, छोपिएको हुन्छ, मैले कसलाई भोट दिँदैछु, it is my discretion हो नि त।
हजुर सर, हजुर, Right sir.
त मैले ए पार्टीलाई दिँदैछु कि बी पार्टीलाई कि या सी पार्टीलाई, त in order to determine A, B or C, त I must be in a sound त्यो स्टेट अफ माइन्ड भन्छ नि त हामी।
छुट्याउने, हजुर हजुर,
तर एउटा मान्छे अनसाउन्ड छ त उसले त त्यो यो कुन चाहिँ पार्टी हो के हो त मङ्गै त्यो भ्यालु के भयो, भोटको भ्यालु बसेन नि त।
अनसाउन्ड छ, हजुर हजुर हजुर
त बहुमूल्य भोट हामी किन भन्छौँ? तर अनसाउन्डनेस अफ माइन्डले के गर्छ, तर त्यसको मूल्य बुझ्दैन नि त।
हजुर हजुर।
त एउटा नन सिटिजन
त्यही कारण त्यस्ता व्यक्तिहरूको नाम पनि हटाउन सक्छ इलेक्सन कमिसनले।
जो चाहिँ अनसाउन्डनेस अफ माइन्ड आउँछ।
Okay sir,
अर्को डिस्क्वालिफिकेसन बाई ल। अब डिस्क्वालिफिकेसनको यसको परिभाषा ठुलो छ, म त्यसमा जाँदिनँ, त्यो रेयरली एप्लिकेबल हुन्छ। त्यो एउटा नन सिटिजन प्रुफ भयो, त्यो त अटोमेटिकली गयो।
ओके सर,
एउटा अनसाउन्डनेस भयो, त्यो पनि गयो। एउटा डिस्क्वालिफिकेसन छ एकर्डिङ टु ल, तैँले जस्तो प्रुफै गराउन सकेको छैनस् कि that you are the citizen of India, so according to People's Representative त्यो एक्टको हिसाबले you are failed to establish that you are a citizen of India, त डिस्क्वालिफिकेसन त्यहाँबाट दिँदैछ नि त।
हजुर सर, मलाई एउटा सोधिहाल्छ है, यो सायद यो कतिको यो सन्दर्भ मिल्छ कि मिल्दैन। एउटा क्रिमिनल इमेज भएको, क्रिमिनल्ली उहाँलाई पनिस भएको व्यक्तिको नाम पनि इलेक्सन कमिसनले हटाउँछ?
किन आउँदैन? Because after is a माने सिटिजन, उसले क्रिमिनल क्राइम गर्यो, यो सब गर्यो, he has been punished, तर उसको मतलब होइन कि is refrained from casting his vote त हुनु सक्दैन नि त।
ओके, उहाँलाई भोट हाल्नु सक्छ।
या किन आज ऊ भोलि निक्लिन्छ त सिटिजनै हो नि त।
कहीँ हामीले, हजुर
ऊ दसैँ वर्ष बसोस् या जिन्दगीभर पनि बसोस्, he has got every right as a citizen, is a criminal.
sir, मलाई एउटा सोधिहाल्छ है। हजुर, यदि एउटा सजाय पाएको व्यक्ति, माफ गर्नु, यो सपोज निर्मल गुरुङै अरे, म जेलमा छु अरे, तर एउटा प्रश्न, किनभने यो हामीले कतिवटा पिक्चरमा पनि देखेको, सायद यो कानुनी रूपमा कतिको यो फिजिकल छ या हो कि होइन है, एउटा कानुनले सजाय दिएको व्यक्ति के जेलबाटै चुनाव लड्न सक्छ कि सक्दैन?
Anil भाइ त त्यस्तो छैन नि हौ, त्यसको त व्यवस्था त्यहाँबाट भइहाल्छ त। त्यो जस्तो अगाडि ब्यालेट सिस्टम पनि छ, एक हजार पोस्टल सिस्टम पनि गर्छ नि।
सक्छ कि सक्दैन? होइन, उहाँले भोट हाल्नु भनेको होइन, आफै एउटा उम्मेदवार भएर चुनाव लड्नु सक्छ कि सक्दैन?
अन्त जेलमा बसेर त कतिवटा पोलिटिकल लिडरहरूले इलेक्सन लडेन। For example, the best example is no other than George Fernandes.
हजुर, लडेको छ, Right sir,
George Fernandes ऊ तपाईँको रेलवे मिनिस्टर थियो, ऊ मुजफ्फर जेलमा थियो बिहारको,
हजुर
मुजफ्फर जेलमा बसेर नै इलेक्सन जितेको होइन?
हजुर हजुर हजुर, ओके सर।
पाउँछ नि, किन पाउँदैन?
अब हामी आजको कानुन सल्लाहको अन्तिम क्षणमा रहेका छौँ र अघि हामीले प्राय एसआइआरमाथि हाम्रो अधिवक्ता महोदय रमेश अग्रवालज्यूले धेरै जानकारी दिइसकेको छ है। र अब यो एउटा प्रश्न चिन्ह पनि उठ्छ, एसआइआरमा त्यो उठिरहेको छ। बङ्गालमा त झन् यसलाई अब जो सत्तारूढ सरकार रहेको छ सायद यसलाई लागु हुन दिन्न भनेर पनि उहाँहरूको एउटा सेक्सनले बताइरहेको छ। यो एउटा विवादको कुरो आइरहेको छ। अब म अधिवक्ता महोदयलाई यो एसआइआरमाथि नै तर अलिकति बेग्लै प्रश्न राख्न चाहन्छु। कहीँ कतै सरकारको दबावमा भारतीय निर्वाचन आयोगले यो एसआइआर पद्धति लाएर सत्तारूढ दलहरूलाई या त्यो अन्य विपक्षी दलहरूलाई तोड्ने या भत्काउने कोसिस गरिरहेको छैन?
यसमा निरल भाइ म के भन्न चाहन्छु कि यो एउटा यस्तो प्रश्न छ कि जसमा कि मैले यसमा जवाब दिनु अलिकति ठिक हुँदैन जस्तो लाग्छ।
म यति नै भन्न चाहन्छु कि यदि according to Article 2324 Election Commission of India एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र संस्था हो,
हजुर।
त्यसमा कसैको हस्तक्षेप चल्दैन। एक जस्तो अब फर पोलिटिकल रिजन जुन चाहिँ अहिले हामी पढ्छौँ, देख्छौँ, सुन्छौँ कि सरकारको होस् या कुनै पोलिटिकल पार्टीको दबाउमा इलेक्सन कमिसन चाहिँ कठपुतली जस्तो भएर गएको छ, जो कि आरोप प्रत्यारोप चलिरहेको छ।
चलिरहेको छ।
त जति यदि सबभन्दा ठुलो यदि Election Commission of India means उसको दायित्व हुन्छ कि ऊ कसैको इन्टरफेरेन्स, कसैको दबाउमा काम गर्नु हुँदैन।
तर यहाँ टाइमिङलाई हेर्नुहोस् सर, बिहार चुनाव हुनु आँट्यो त्यहाँनिर भयो, अब बङ्गाल चुनाव बङ्गालमा आइरहेको छ।
तर टाइमिङ म माने त होइन, म त्यसमा मैले बुझेँ त्यो भाइको कुरा, मैले ठिक्क मान्दैछु। जहाँसम्म सुप्रिम कोर्टले पनि भन्यो नि त यो कुरो, सुप्रिम कोर्टले पनि भन्दैछ जुन चाहिँ टाइमिङ तैँले फिक्स्ड गरिस् के 2 महिना 3 महिनामा यो काम हुनसक्छ? जुन 25 2025मा यिनीहरूले स्टार्ट गरेको, त्यो स्टार्ट गरेको ऊ दिन अहिलेसम्म त मोटामोटी यिनीहरूले 2-3 महिनामा त कम्प्लिट गरिसक्यो, 65 लाखको नाम पनि आइसक्यो।
हजुर सर,
त यो जुन चाहिँ टाइमिङ छ यसले एउटा कतिपय प्रश्न उठ्न सक्छ कि इलेक्सन हुनुवाला छ, इमिडिएट जति सक्दो छिटो त्यो गरौँ।
उठिरहेको छ।
त यसमा अब यहाँ प्रश्न के छ कि पोलिटिकल राजनैतिक स्वार्थको लागि यहाँ त माइग्रेन्ट या विदेशी या प्रवासीहरूलाई को मात्रै नाम नकाटेर इन्डियामा कति मार्जिनलाइज एकदम पोभर्टी लाइन गरिब दुखीहरू अब हुनसक्छ नि त, पोलिटिकल पार्टीको आफ्नो आफ्नो इन्ट्रेस्ट पनि हुन्छ, यो भोट मेरोपट्टिको, यो भोटलाई उडाउनलाई यिनीहरूको नामै उडाइदिउँ, हुन्छ हुँदैन। र यसमा म यति नै भन्न चाहन्छु कि इलेक्सन कमिसन अफ इन्डिया यो एकदम इन्डिपेन्डेन्ट हो under Article 324 of the Constitution, र यसले जति पनि काम गर्छ उसले इन्डिपेन्डेन्ट गर्नुपर्छ, नभए जुन चाहिँ डेमोक्रेटिक प्रोसेस छ त्यो प्रोसेसलाई के हुन्छ, बहुत ठुलो हानि पर्न जान्छ।
हजुर।
अब जस्तो बङ्गालको प्रश्न छ, अब बङ्गाल के छ कि अब यादै छ कि बङ्गाल इन्डियाको जो बोर्डर छ 400 600 400 कति किलोमिटर त बङ्गालमै छ, नेपाल र बङ्गलादेशको यो गरेर त मोटामोटी कति 1751 किलोमिटरको बोर्डर छ। त बङ्गाल के छ, नेपाल पनि छ, बङ्गलादेश पनि छ भाइटल, यता भुटान पनि छ। त यसले यो के छ भन्दाखेरि कतिपय देशले घेरिएको छ र स्पेसली बङ्गालमा चाहिँ बङ्गलादेशीको चाहिँ बोलबाला ज्यादा हुन्छ।
हजुर हजुर हजुर
अन्त यो जुन चाहिँ इन्फिल्ट्रेसन छ, जो घुसपैठी भन्छौँ नि त हामी, घुसपैठी, यो घुसपैठी आजदेखि होइन, यो आजदेखि 25-30 साल अगाडिदेखि नै हुँदैछ र यो गल्ती अगाडिदेखि नै हुँदै आइरहेको छ नि त।
हजुर हजुर
त यसले गर्दा अलिकति त्यहाँ जस्तो अब हालैमा जुन चाहिँ पोलिटिकल अनरेस्ट भयो, पोलिटिकल तनाव आयो, त हुनसक्छ इन्डियामा कतिजना आइहाल्यो होला, फेरि जोइन गरेर बसिरहेको होला।
हजुर हजुर आइहाल्यो। हजुर।
अब आज सिचुएसन के भइरहेको छ, अहिले यहाँको खास बासिन्दा बङ्गालीहरूलाई पनि अर्को स्टेटमा गएर काम गर्दैछ भने पनि भन्दैछ कि तिमी बङ्गलादेशी हो। त यो पनि बहुत ठुलो कन्फ्युजन क्रिएट हुँदैछ।
हजुर हजुर।
यहाँबाट जुन चाहिँ पर्मानेन्ट बङ्गालीहरू अरू ठाउँमा गएर जस्तो बिहार, उत्तर प्रदेश, गुजरातहरूमा गएर काम गर्दैछन्, माइग्रेन्ट लेबरर्स भन्छ नि त हामी त्यसलाई, त माइग्रेन्टको मतलब नै त अर्को देशदेखि आएको, from one state to another is a migrant labourer, तर but is a citizen of India.
हजुर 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 हजुर।
त अहिले के हुँदैछ जस्तो हरियाणामा सबैतिर अलिकति बङ्गला बोल्यो कि उनीहरूलाई एसल्ट गर्दैछ, हिर्काउँदैछ, अत्याचार हुँदैछ, भागेर ब्याक गर्दैछ।
हजुर।
अब बङ्गाल गभर्मेन्टले श्रमश्री कुनै योजना पनि स्टार्ट गरेको छ।
योजना सुरु गरेको छ। हजुर हजुर
त यो सब के हुँदैछ, यो कतिवटा कुरो पनि एउटा दुःख लाग्दो कुरो हो। अब खास बासिन्दा मान्छे, इन्डियाकै मान्छे बङ्गला बोल्यो भन्दैमा त भएन नि त।
हजुर हजुर
अब जहाँसम्म इङ्ग्लिसको कुरो छ, अब त आज म इङ्ग्लिस बोल्यो भन्दै म अमेरिकन त होइन नि त, म त ऊ त्यो ब्रिटिस त होइन नि त।
हजुर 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 हजुर। मतलब भन्नुको अर्थ चाहिँ by the citizen of India, तपाईँ इन्डियाभरि कहीँ पनि गएर आफ्नो हजुर हजुर जीवन धान्न सक्नुहुन्छ।
एनिवे, यस,
र दर्शक महानुभाव, जाँदा जाँदै अन्तिमपल्ट फेरि हाम्रो अधिवक्ता महोदयलाई भन्न चाहन्छु, हाम्रो दर्शकहरूलाई उहाँको यो एसआरमाथि नसुर्ताउने आह्वान।
नसुर्ताउने मैले फेरि रिपिट गर्न चाहन्छु, तपाईँ सत्य, तपाईँको डकुमेन्ट सत्य, तपाईँको डकुमेन्ट प्रपर डकुमेन्ट छ, दुई नम्बरी डकुमेन्ट छैन, सुर्ताउने काम छैन। तर तपाईँले दुई नम्बरी डकुमेन्ट बनाएर कुनै डकुमेन्ट बनाए, भोटर्स लिस्टमा नाम गएको छ भने तपाईँलाई साह्रो पर्न जान्छ। त्यति नै।
दर्शक महानुभाव, कानुनी सल्लाहको आजको यो विशेष अङ्क एसआइआरमाथि रहेको थियो है। र एसआइआरमाथि हामीले यदि तपाईँको डकुमेन्ट्स एकदम ओरिजिनल छ, भ्यालिड छ, त्यस भने हामी सुर्ताउनु पर्दैन। र जब भारतीय निर्वाचन आयोगद्वारा नियुक्त भएको ब्लक लेभलको अफिसरहरू तपाईँको घर दरवाजामा आउँछ, यदि 2002मा तपाईँको नाम छुटिए तापनि डकुमेन्ट्स रेडी राख्नुहोस्, तपाईँलाई सुर्ताउने कुनै कुरो छैन।
आफ्नो डकुमेन्ट रेडी राख्नुहोस्।
यो एउटा भारतीय निर्वाचन आयोगको एउटा प्रोसेस हो, किनभने उहाँहरूले यो 10-10 वर्षमा हजुर आर्टिकलमा लेखेको छ, यो उहाँहरूले गर्न सक्छ यो प्रोसेस।
अलरेडी आर्टिकल।
र हामी यही भन्न चाहन्छौँ, सुर्ताउने कुनै आवश्यकता छैन। र यदि कहीँ कतै तपाईँहरूलाई अझ यसबारे जानकारी जान्न चाहनुहुन्छ भने हामीलाई यो दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। साथमा हाम्रो जुन चाहिँ अधिवक्ता महोदय रहेको छ रमेश अग्रवालज्यूको नम्बर पनि रहेको छ, तपाईँले सोझै उहाँलाई सम्पर्क गरेर यस विषय अझ सतर्क रहनुहोस् भन्ने यही जानकारीको साथ आजलाई भने म अनि मेरो सम्पूर्ण नमस्ते खरसाङ परिवार अनि अधिवक्ता महोदय रमेश अग्रवालज्यू कानुनी सल्लाहको यो विशेष कार्यक्रमबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्ते खरसाङ।